ओए आरती, पर्व कहाँ जानु ला भने त? कति छिटो छिटो दौडेको क्या त?
फेरि के भयो?
तैँले अघि त्यहाँ कोही छैन भने होइन, तिनीहरू त्यहीँ छन् त, हेर्न।
जाँदिनँ म। तेरो कुराको पछि पछि लाग्यो भने त म आफै पागल हुन्छु।
होइन, तैँले मेरो कुरा किन विश्वास नगरे भने? हिँड हिँड, पहिला हेर्न।
अनि खोइ त ज्याकेट?
तिनीहरूले मलाई पहिले देखाएको थियो, त्यही भएर मैले ज्याकेट फालिदिएको। ल हिँड। त्यो हेर त,
खोइ त, त्यहाँ त कोही पनि छैन त। फेरि आज पनि मलाई तैँले उल्लु बनाइस् है। हेर सागर, तैँले मलाई यसरी सधैँभरि झुट नबोलिस् है।
हेर आरती, मैले साँच्ची भनेको, उनीहरूको साथमा एउटा सेतो लुगा लगाएको आइमाई पनि थिए।
हँ, के भन्छ यो? सेतो लुगा लगाएको महिला पनि थिए रे।
अँ के हो, त्यहीँ थियो के।
हो र? अब त्यसो भए के गर्ने होला है?
अब के गर्ने त, यहाँ बसेर फलो गर्नु भने तिनीहरू कहाँ गयो गयो, घर जाउँ है।
हुन्छ, अब यहाँ बसेर के गर्नु, जाऊँ।
तैँले गर्न खोजेको के हो भन त? तँलाई जति खेला नि भाग्ने कोसिस गर्ने हो तैँले?
रानी साहब
चुप, मैले तँलाई सोधेको छु।
सोध्नु त भएन, यो बोलेन भने मलाई बोल्न मन लाग्छ।
त्यसो भए तेरो मुख सियोले सिलाएर राख।
हस् हजुर, अब म बोल्दिनँ, हजुरले लगाएको काममा मात्र ध्यान दिन्छु।
दिनु पर्दैन त। तिमीहरूलाई मैले के कामको लागि नुन पानी दिएको भन्छ? यही कामको लागि होइन? ल भन, अब तेरो नामको सम्पत्ति सबै मेरो नाममा गरिदिन्छस् कि तँलाई आर्यघाटमा पुर्याइदिउँ भन त?
बरु मलाई आर्यघाटमा पुऱ्याइदे, तर मेरो नामको सम्पत्ति तेरो नाममा गरिदिनेवाला छैन, बुझिस्?
के भनिस् रे? अलिक शुभ शुभ बोल, औसो नबोल, बुझिस्? ए डन, मेरो फोन आयो, इलेक्सन हेर्दै गर।
ओके रानी साहब।
हे भगवान, आज मेरो आमा साथमा भइदिएको भए मेरो पनि संसार बेग्लै हुने थियो होला। कसैले पनि आँखा उठाएर हेर्ने थिएन होला। कसैले बाटोघाटो छेक्ने र जिस्काउँदा पनि जिस्काउँदैन थियो होला। म कस्तो अभागी रहेछु। आमा, मलाई किन एक्लै छोडेर जानुभयो? यसरी मलाई एक्लै छोडेर जानु थियो भने मलाई किन जन्म दिनुभयो? यो मेरो कस्तो भाग्यको खेल हो कि?
आरती, के भएछ यसलाई? रोइरहेको छ त। एकचोटि नजिकै गएर सोध्नु पर्यो। आरती, के भयो तँलाई?
सागर, तँ यहाँदेखि गइहाल, मलाई एक्लै बस्न दे।
किन, के भएर तँलाई यस्तो अवस्थामा छोडेर कहाँ जान्छु त म? बरु हिँड, सँगै घर जाउँ।
त जा भनेको सुन्दैनस्? म एकछिन आउँछु, जा बरु।
हुँदैन, अस्ति के भएको थियो तँलाई थाहा छ त? त्यसैले म पुऱ्याइदिन्छु, हिँड।
होइन सागर, मलाई एक्लै बस्न दे। यो भाग्यमा जस्तो पर्ला त्यस्तै टर्ला।
हुँदैन, खुरुक्क घर हिँड, उठ।
ए यताको आएर बसिछस्, पोख तँलाई। तँ यहाँको आएर बसिछस्, ल हिँड्नु त। तँलाई छलेर आएकी होइन, हिँड उठ। तँ यसरी भागिस् भने मैले रानी साहबलाई के देखाउने? तँ यहाँ बस, आफै सल नि अब।
पानी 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 पानी।
के को पानी?
पानी होइन तेल चाहिँ खुवाउँछु।
पानी मात्रै त खान देऊ न तिमीहरूले, खानेकुरा खान नदिए पनि तिमीहरूलाई धर्म त लाग्छ।
के सोचेछस् मलाई? डन हो डन, कसैले धर्म गरेर पुण्य कमाउनु छैन मलाई।
मलाई किन यसरी दुःख दिन्छौ? यसरी दिनरात दुःख दिनुभन्दा त बरु मारेर फालिदेऊ न, मलाई पनि आनन्द, तिमीहरूलाई पनि आनन्द।
म तेरो कुरा बुझ्न बसेको होइन, रानी साहबको वचन पुरा गर्न आएको।
तिमीहरू जस्तो पापी र अपराधी त को होला यो संसारमा?
अझ बढी बढी बोल्ने रहेछ। यसलाई त म यही रसीले बाँधिदिन्छु। तँलाई अब म बाँधेर राख्छु पक। अब बोल त बढी बढी थाहा पाइस् होला नि डनको पारा। तँलाई म अब यसै गरी बाँधेर राखेर म पनि रानी साहब नआएसम्म यहीँ बस्छु, बुझिस् नि कुरा?
हे ईश्वर, मलाई मात्र दुखी बनाएको छस् कि म जस्तै अरूलाई पनि दुखी बनाएको छस्? कति पीडा दिन्छौ। सानो छँदा आमा बुवाले लाग्यो, अहिले म आफैले केही गर्छु भन्दा बाटो छेकिदिन्छ। अब म कहाँ जाउँ, के गरौँ ईश्वर, केही सोच्नै सकिराखेको छैन।
अश्विन, ओए अश्विन, के भयो, किन रोको?
के हुनु र शिव, मनको पीडा पोखेको नि, अनि त फेरि कता गएर आएको त?
म त्यहीँ तल गएर आएको क्या अश्विन, तल देखेर यहाँ आएको। छोरा मान्छे भएर नि रुन्छ नि त यार।
मनको पीडा हल्का हुन्छ कि भनेर भक्कानिएर रुन मन लाग्छ। एकछिन मात्र त हो, फेरि उस्तै भइहाल्छ पीडाहरू।
हेर केटा, त आफैमा यसरी कमजोर भएपछि कसरी गर्छ तेरो जिन्दगी यार? त त छोरा मान्छे यार, त त मर्द होस्। खासमा भएको तँलाई के हो मलाई भन त।
जियामी काम गर्न जाने भनेको थियो, गाउँको केटाहरू सबै गइसकेको रहेछ। झनै त्यो जियामी काम गरेर केही गर्छु भनेर कति धेरै सपनाहरू बोकेको थिएँ, त्यही पनि साकार भएन। त्यसैले मन दुख्यो अनि भक्कानिएर रुन मन लाग्यो।
त त्यतिको लागि नि मन दुखाउने हो त यार, काम त जति पनि पाइन्छ नि यार। जाउँ हिँड घर।
शिव, त जा यार, मलाई कतै जान मन छैन, म एकछिनमा आउँछु।
ए हुँदैन त्यस्तो यार, के दिनभरि त यहाँ रोएर बस्छस्, घर हिँड यार।
ए आरती, कहाँ गएर आएको तिमी? झन् घरमै बसेको होली भनेको त गाउँभरि कता कता डुल्दी रहेछ।
यो क्वेसन त मैले तपाईँलाई चाहिँ गर्नुपर्ने हो, उल्टै मलाई गर्नुभयो त। म हजुर अब के गर्नु, बुवाले बिहे गरेर ल्याएपछि त मुवा त भन्नै परिहाल्यो।
होइन, तिमीले भन्न खोजेको के हो भन त, सिधै भन न।
अब सिधै भन्नुपर्दाखेरि तपाईँ हिजो कोसँग हुनुहुन्थ्यो भन्नुहोस् त?
ओहो, यसले मेरो कुरा थाहा पायो कि क्या हो? पछि पछि को आएको जस्तो लागेको थियो, यही आएकी थिए कि क्या हो?
ओ हेलो, कता हराउनु भएको?
ए कतै पनि होइन।
किन नबोल्नु भएको? खोइ त जवाफ, मैले के सोधिरहेको छु?
ए साँच्चै तिमीले के भनेको थियौ रे, फेरि भन त, मैले त बिर्सेछु।
ध्यान कतातिर छ र? के ध्यान अरू कसैले उडाइदियो र?
आरती त्यस्तो होइन के,
त्यसो भए अब सुन्ने, मलाई पनि दोहोऱ्याएर सोधिराख्ने बानी छैन।
मलाई थाहा थियो तैँले के भन्न खोजेको भनेर, तर म कहाँ भन्छु र, म नि कमको छु र।
अश्विन, अब म मेरो घर जान्छु, तँ आफ्नो घर जा।
अब यसरी बाटो बाटोमा रोएर नबस यार।
शिव, अब म कहाँ रुन्छु र यार, रुँदैन नि।
रुँदैनस्?
हेर शिव, म सानैदेखि आज तक धेरै पीडाहरू सहे, धेरै गालीहरू सहे, धेरै पिटाइहरू सहे। त्यसैले ती सबै पीडाहरूलाई समेटेर आज मनको बोझ हल्का गर्नको लागि ती पीडाहरूलाई सम्झेर रोएको।
हेर अस्मिन, दुःख सबैलाई पर्छ, तँलाई मात्रै कहाँ हो र?
खै शिव, के हो के?
के हो के हो नभन अस्मिन, हरेस नखा, हिम्मत जुटा यार।
शिव, केही गर्नलाई पैसो पनि त हुनुपर्छ। आखिरी पैसोले यो काम चल्ने।
तँलाई जसले रुवाएको छ नि तिनीहरूको अगाडि केही गरेर देखा यार।
हुन त हो शिव, वास्तवमा मन र पैसा दुवै मिल्नुपर्छ।
अस्मिन, पैसा भएर मात्र के गर्नु, मन हुनु पर्यो के मन।
हुन त हो शिव, वास्तवमा मन र पैसा दुवै मिल्नुपर्छ होइन र?
ओ बल्ल केटोले कुरो बुझ्यो। ल म अब मेरो घर जान्छु, तँ आफ्नो घर जा है।
ल हुन्छ।
ल ल राम्रोसँग जा है।
ल। कता गएर आयो कि आरती तिमी?
कता हुनु र, यतै तलतिर गएर आएको। अनि तिमी त धेरै दिनपछि देख्यौ त।
अँ आरती, म घरतिरै व्यस्त थिएँ। अबको केही दिनपछि म आउँछु तिम्रो खेततिर काम गर्नको लागि।
ए हो र अस्मिन, अनि साइनी दिदी र सानीको हालखबर के छ नि?
अँ ठिकै छ, दिदीलाई चाहिँ रुगाखोकी लागेर घरमै सुतिराख्नु भएको छ।
ए हो र, तातो पानीहरू पिउन देऊ। के गर्नु त नि, अहिले समय नै यस्तै छ, जो पनि बिरामी भइरहेछ। चिन्ता नगर, ठिक हुन्छ।
हुन्छ हुन्छ। अनि साउबा चाहिँ कता हुनुहुन्छ? भेट नभएको पनि धेरै भइसक्यो।
बाबा त घरमै हुनुहुन्छ, बरु तिमीलाई पो सोध्दै हुनुहुन्थ्यो।
के भन्नुहुन्थ्यो र आरती मलाई साउबाले?
के भन्नु र, आजभोलि साइलीको भाइ खेतमा पनि काम गर्न आउँदैन भनेर भन्दै हुनुहुन्थ्यो।
ए हो र आरती, अब आउँछ रे भनिदेऊ न, घरको कामले गर्दा आउन पाएको छैन अहिले।
ल ल अस्मिन, बाबाको लागि तिमी जे जस्तो भए पनि तर तिमी मेरो लागि साथी हो नि त।
आरती, के कुरा गरेको? मैले म तिम्रो साथी होइन भनेको छु र? साथी त साथी हो नि। म आउँछु केही दिनमा तिम्रो घरतिरै आउँछु। अहिले अब छुटौँ है आरती।
ल ल हुन्छ।
ओइ
हजुर।
तँलाई यो चुरोट खाएर बसेदा त्यो केटी भाग्यो भने के हुन्छ? फेरि तैँले बिहान त भागेर यो ठाउँमा छु भन्दैछस् र म यहाँ आएको। ओइ तैँले गर्न खोजेको के हो भन् त? त हामीलाई कति दिन सताउँछस् यसरी भागेर? सायद तँलाई थाहा छैन होला, आज होलीको दिन हो। आज होली, त म अनि यो ख्याउटे डन भएर होली खेल्ने, बुझिस्?
तेरो होली त आफै खेल।
अरे रानी साहब, यसलाई त बढी बढी बोल्दो रहेछ, यसलाई म सिक्दैदिउँ।
चुप साले, तेरो त नाम मात्रै डन रहेछ, काम भन्ने एउटा ढङ्गको छैन। आउभन्दा ठुलो रानी साको अगाडि बढी बढी बोल्दो रहेछ।
हस्, हजुरको जय आज्ञा, गल्ती भयो, अबदेखि बोल्दिनँ।
ल ल, न धेरै नबोलिकन मैले रङ लिएको छु, यहाँ रङ बना।
ओके रानी साहब।
ल प्लेटमा लगा।
कहाँ भाँडा त पछाडिबाट निकाल्नुहुन्छ त रानी साहब?
घरबाट लुकाएर ल्याएको नि, तँलाई थाहा छैन मेरो घरको बारेमा?
ए हो र?
रङ बना।
ओके रानी साहब, बनाउँदैछु म, अब बनाउँछु, खतरा तरिकाले बनाउँछु नि रानी साहब।
सुनिस्, आज त हामीसँग जसरी भए पनि रङ खेल्नुपर्छ, होली हो। अघि खेल्दिनँ भन्दै थिइस् नि।
मैले एकपल्ट भनेको सुन्दिनस्? तेरो होली त आफै खेल, म होली सोली खेल्दिनँ।
ए त मैले भनेको मान्दैनस्? पहिला यो रङ म आफै लाउँछु अनि तँलाई लगाइदिन्छु, बुझिस्?
मलाई नि लगाइदिनु न रानी साहब।
ए ल आइज, ल ह्याप्पी होली।
ह्याप्पी होली रानी साहब। ल रानी साहब, मलाई त भयो, अब यसलाई नि लगाइदिनुहोस् न।
तँ किन चिन्ता गर्छस्, म लगाइदिइहाल्छु नि यसलाई।
ओके छ त रानी साहब।
रञ्जनाजी, हजुरलाई त घरमा रञ्जना भन्छ होइन?
अब होली खेल्ने हो रञ्जनाले खै? अरे पर पर पो भाग्दै रहेछ। लुखा।
ल रानी साहब, मलाई त भयो, अब यसलाई नि लगाइदिनुहोस् न।
तँ किन चिन्ता गर्छस्, म लगाइदिइहाल्छु नि यसलाई।
ओके छ त रानी साहब।
रञ्जनाजी, हजुरलाई त घरमा रञ्जना भन्छ होइन? अरे पर पर पो भाग्दै रहेछ। लुखा।
मैले भनेको मान्ने छैन, झोली लगाइ छोड्यो।
आरती, आजभोलि तँलाई के भएको हो के? मलाई भन्न।
के भन्नु र, तँलाई भनेर केही फाइदा छैन।
भन्न भन्, तेरो मनको कुरा बुझ्ने मै हो। यसरी मनमा कुरा खाँदेर कहाँ हुन्छ?
पूजा, मलाई एउटा कुराको डाउट लागिरहेछ।
कस्तो कुरा हो आरती? फेरि अस्ति पनि रोएरै बसेको थिइस् रे।
के गर्नु त, रुन्न भन्दा पनि आँसु आइहाल्छ।
खासमा कुरा के भएको हो? भन्न भन्, अब फेरि के कुराको डाउट लाग्यो भन्दैछस्?
के हुनु पूजा, त्यो मेरो कान्छी आमा छ नि, त्यसको चाला मलाई ठिक देख्दिनँ के। घरबाट बिहानै निस्किन्छ अनि एकैचोटि बेलुका आउँछ, झन् उल्टै बाबा र मलाई थर्काउँछ भने क्या।
हो हो, मैले तँलाई अस्ति नै भनेको होइन, केही गडबड छ है भनेर। आज आएर त आफै बुझ्दैछस् नि।
अब के गर्ने होला है, कसरी पत्ता लगाउने होला?
हेर आरती, यसरी सोच्ने समय छैन, काम गर्ने समय छ। बेलामा बुझ है के रहेछ।
पूजा, तैँले ठिक भनिस्, अब म चुप लागेर बस्नेवाला छैन, अब चाहिँ केही गर्नु पर्ला। ल ल, अब तँ पनि घर जा, म पनि घर जान्छु।
ल ल, फेरि भेटौँला।
फेरि कताबाट आएको नि? फेरि पनि केही प्लान गर्न लागेको त होइन?
त्यस्तो प्लान केही पनि थिएन। तिमीले जे सोचेको छौ त्यो सब गलत सोचेको छौ।
किन नसोच्ने? एकपटक मेरो छोरी अपहरण गरेर लगेको थियो, म बेलैमा नगएको भए के के गरिसक्यौ?
त्यस्तो मैले केही पनि गरेको थिएन। नानुलाई मैले घरमा पुर्याउन आँटेको थिएँ, तिमी कुरै नबुझी मलाई कुट्यौ।
ल ल ठिक छ, फेरि पनि मेरो छोरीको पछि पछि लाग्यो भने राम्रो हुने छैन, बुझ्यौ?
मबाट त्यस्तो गल्ती कहिले पनि भएको थिएन। होला मैले गरेको होला, तर म अहिले सुध्रिसकेको छु।
सुध्रे त भन्छौ, के थाहा फेरि पहिलाको जस्तै त होला नि, कसलाई थाहा हुन्छ र।
पहिला मेरो सङ्गत गरेर हेर्दै त जाऊ।
ल ल ठिकै छ, सुध्रेको भए त राम्रै भयो। अहिले म जान्छु।
ल ल जाऊ।
हेलो, सुन्नुहोस् त,
हजुर भन्नुहोस् त।
यो गाउँमा साइली भन्ने घर कता पर्छ भनिदिनुहुन्छ कि?
ए ऊ परतिर छ। हजुर साइलीजीको को पर्नुहुन्छ र?
म उहाँको नाता लाग्छु, त्यस्तो नराम्रो सोच्नै पर्दैन।
नराम्रो सोचेको छैन, सोधेको मात्रै हो।
अनि हजुरको शुभ नाउँ के होला?
मेरो नाम पूजा हो, अनि हजुरको नाम?
मेरो नाम सनम हो। अनि हजुर यतिको बासिन्दा हो?
हो नि, म यही गाउँको हो।
ए, राम्रो लाग्यो गाउँ, चारैतिर हरियाली वातावरणले भरिएको रहेछ।
हो नि, यो गाउँमा जो मान्छे आए पनि धेरै प्रशंसा गर्छन्।
हो नि, मलाई पनि धेरै मन पर्यो। हजुरलाई अल्मलाइदिएँ। ल ल, मलाई ढिलो भएको छ, अहिले जान्छु है।
ल ल, कहिलेकाहीँ त भइहाल्छ नि। होस् जानु।
पार्वती, पख्न कहाँ हिँड्यो कि?
कहाँ हुनु र? पूजासँग काम थियो, पूजालाई भेटेर आएको। बरु हजुर चाहिँ कता जान लाग्नुभएको नि?
कता हुनु र? तिम्रै घर जान लागेको थिएँ, बाटैमा भेट भयो। अनि साहुबा कता हुनुहुन्छ त?
घरमै हुनुहुन्छ। केही काम थियो कि?
सानो काम थियो। अनि तिम्रो कान्छीआमा कता हुनुहुन्छ त?
खै कता हुनुहुन्छ, मलाई त थाहा भएन।
किन एउटै घर परिवारमा पनि थाहा नहुने हुन्छ र?
कसरी थाहा हुन्छ त नि? आजभोलि घरतिर बसाइ नै हुँदैन। बिहानै निस्किनुहुन्छ, एकैचोटि बेलुका मात्रै आउने हो।
अनि तेरो कान्छी आमाको चालचलन त ठिक छैन रे त। सागरले भनेको एकजना लामो कपाल पालेको मान्छेसँग हिँडिरहेको थियो अरे।
खै मलाई पनि त्यस्तै शङ्का लागेको छ।
हो र? बेलैमाथि होस गर्नुपर्छ नि, नत्र भण्डाफोर गरेर हिँड्लिन् नि तेरो कान्छी आमा।
हो नि, त्यसकै लागि त म हिँडिरहेको छु नि। बरु मलाई ढिला भयो, अहिले चाहिँ म जान्छु है।
ल ल जा।
पूजा, ओ पूजा, कता हिँडेको तिमी?
केटी देख्नै हुन्न है, केटी देख्यो कि जिस्काउन थाल्छ।
मैले कहाँ जिस्काउनु खोजेको र पूजा? तिमीसँग एउटा जरुरी कुरा थियो र पो सोध्न खोजेको त।
के कुरा हो र भन्न, मलाई हतार छ। ए
हेर पूजा, त्यो आरतीको र अश्विनको चक्कर चलिरहेछ अरे हो।
कसले भनेको हो नहुने कुरा? मलाई त त्यस्तो लाग्दैन।
हो रे के? साँच्चीकै हो रे? मलाई त त्यो सागरले भनेको।
हेर शिव, त छोरा मान्छे भएर पनि छोरी मान्छे जस्तै कुरा काटेर नबस है, मलाई मन पर्दैन त्यो।
लौ साँचो हो कि झुटो कुरा नि म गर्छु त? त्यही कुरा गर्न त आएको म।
के गर्ने त, तँसँग फुर्सद हुनु पर्यो नि कुरा गर्नलाई। कता जान लागेको मान्छेलाई यत्तिकै अल्मलाइदिएर
मैले गर्दा अल्मलिस रे, आफै मसँग कुरा गरेर बसेस्, अझ कुरा गर्छे।
उफ गर्दा गर्दै मलाई दोष लान थाल्यो। म त जान्छु।
ल ल कान्छी, राम्रोसँग जा।
आरती, म तिमीलाई एउटा कुरा सोधौँ?
के कुरा हो र दिदी, भन्नु न।
अस्ति तिमी बाटोमा बसेर रुँदै थियौ रे, किन रोको?
कसले भनेको दिदी हजुरलाई यो कुरा?
राम्रो कुरा पो सुनिँदैन, नराम्रो कुरा त सुनिहाल्छ नि। मलाई सागरले भनेको।
होइन दिदी, सागरले हजुरलाई गफ लगाइदिएको हो। कहाँ रुन्छु म त्यसै?
आरती, म बुझ्छु तिम्रो मनको पीडा के छ भनेर, तर यसरी बाटो बाटोमा रोएर बस्ने हो त देख्नेहरूले के भन्छन्?
के गर्नु त दिदी, नरुम भने मनभरि पिरको भारी छ। धेरै कुराहरू सोचेँ अनि रोइदिएँ।
यसरी रोएर कराएर हुन्छ? मलाई हेर्न, आज झन् मेरो साथमा श्रीमान पनि छैनन्, आमा बुवा पनि छैनन्, एउटा छोरी र भाइ त छन्। मैले झन् कसरी चित्त बुझाउँला? आफू बुझ्दा।
यस्तै छ जिन्दगी। म घर जान्छु है बरु, हजुर पनि जानुहोस्।
ल ल जा।
आरती, कता हो कि यसरी बोलाएको पनि नसुनेर?
कता आउनु र? त्यो पूजासँग काम थियो, पूजालाई भेटेर आएको। अनि यसरी तर्साउनु त मान्छेलाई
सात्तै गयो कि क्या?
जाँदैन त यसरी तर्साएपछि।
डराउनु पर्दैन, तिमी कतिको डराउँदो रहेछौ भनेर विचार गरेको, जे होस् डराउँदो रहेछौ।
मान्छे कुन मुडमा हिँडिरहेको हुन्छ, यसरी तर्साएर दिमाग खराब।
ए भयो भयो आरती, नरिसाउ न, मलाई माफ गर न, अर्को पटकदेखि म यस्तो गल्ती गर्दैन नि त।
किन हुँदैन गल्ती भनेर म भन्दिनँ। अनि यसरी बाटोघाटोमा बसेर अरूलाई तर्साउने काम चाहिँ नगर। अनि बरु तिमी चाहिँ कहाँ हिँडेको?
कता हुनु नि, शिवसँग काम थियो, उसै घरतिर जाँदै थियो, यहाँ तिमीलाई देखेर यसो डराउनु दियो कि भनेर बसेको मात्रै हो।
ए त्यसो पो हो, ल अबदेखि त्यस्तो काम नगर है। ल म गएँ।
ल हस् जाऊ।
पर्यटन ठिकै छस्?
मेरो त एकदम ठिक छ रानी साहब, अनि तपाईँको के छ नि?
तैँले अस्ति म माथि हात उठाएको होइन, तैँले बिर्सियो भन्ने ठानेछ होला। तँलाई आज म यहीँ सिद्ध्याइदिन्छु। तँलाई म
रानी साहब, यसलाई सिद्ध्याएपछि सम्पत्ति के गरी हात पार्नुहुन्छ अनि?
त चुप लाग, तैँले भनेर हुन्छ? यसलाई त आज म यहीँ सिद्ध्याइदिने हो। फेरि तँलाई थाहा छँदैछ त मेरो बानी।
थाहा छ मलाई, हजुरलाई कसैले ठाडो नजरले हेर्दा त सहन सक्नुहुन्न, झन् यसले हातपात गर्दा कसरी सहन सक्नुहुन्छ तपाईँले?
हो, यसलाई मेरो बारेमा सबै कुरा भन्दै बुझिस्।
रानी साहब, म भनिहाल्छु नि, तर तपाईँ यसरी आवेशमा आउन मिलेन नि। हजुरको सपना पनि पुरा गर्न बाँकी नै छ।
हो, तैँले ठिक कुरा गरिस्। फेरि तँलाई थाहा छँदैछ त, मलाई रिस उठ्यो भने म केही पनि देख्दैन।
अँ, तँलाई मात्रै रिस उठ्दो रहेछ है, मलाई चाहिँ रिस उठ्दैन। म चाहिँ जङ्गली जनावर हो।
यसको मुख बाँधेर राख्दे, मलाई यसको बोली सुन्न पनि मन छैन। आज भोलि बढी बढी बोल्न थालिछ,
हस् रानी साहब, यसले म कहाँ यत्तिकै छोड्छु र?
फेरि अस्ति जस्तो गर्लास् नि फेरि, बुझिस्?
हस् रानी साहब, यसको लागि केही चिन्ता नलिनुहोस्, म छँदैछु नि।
ल ल, अहिले म गएँ।
थाहा पाइस् होला नि डनको पारा।
ओहो साइल दिदी, अब त गहुँ पनि पाक्ने बेला भयो है।
भयो भयो। ए सागर, कहाँ गएर आइस्? तेरो काम छैन?
हो साइल दिदी, हजुरले पनि बेला बेलामा ठिक कुरा गर्नुहुन्छ, म त यस्तै हो।
यसरी कति दिन चल्छ र सागर? अलिअलि घरको काम गरिदिएपछि घरका मान्छेहरू कति खुसी हुन्थे होला।
हो नि दिदी, यो सागरले गर्दाखेरि आजभोलि मलाई पनि काम गर्ने जाँगरै हराउँदै गएको छ। के भएको के भएको खै।
आफ्नो काम गर्ने जाँगर छैन, मलाई दोष लाउँछ।
मलाई थाहा छ नि तँलाई जाँगर किन्न आएको भन्ने कुरा त।
होइन होइन दिदी, हावा कुरा बोल्छ सागर अहिले यसलाई।
हेर्नुहोस् साहिल दिदी, यो अस्मिन आजभोलि एकदमै बिग्रेर गएको छ, तपाईँलाई थाहा छै छैन?
होइन, तँलाई के थाहा छ सागर, मलाई भन् त।
दिदी यसले के भन्न खोजेको बुझ्नु भएको छ?
भयो भयो, जे कुरा बुझ्नु छ बुझिसकेँ, अब हिँड घरतिर गएर कुरा गरौँला।
नाइ दिदी, मेरो घरमा काम छ, भोलि आउँछु नि हजुरको घरतिर। गएँ अहिले म।
हुन्छ जा फेरि।
सागर, कता हिँडेको यसरी तरक तरक गरेर?
कतै पनि होइन,
भन्न भन्, मसँग किन कुरा लुकाउँछस्? कुरा लुकाएर के फाइदा?
मैले तँसँग कहिले कुरा लुकाएँ? नहुने कुरा नगरे पूजा।
ठिकै छ, नभन्ने हो नभन्, म पनि खोजीनीति गर्दैन।
खोजीनीति गर्नुपर्ने कारणै छैन नि, मैले के कुरा लुकाएको छु र? अनि भन्, त कहाँ गएर आएको नि?
कता हुनु र? आरतीको घरमा गएको थिएँ, कोही पनि छैन रहेछ।
ए हो र? अनि आरती पनि छैन र घरमा?
छैन, कता गएका हुन्?
आरतीलाई अघि मैले बाटोमा भेटाएको थिएँ त, घरतिरै आउँदै थिएँ त।
त फेरि किन जान लाग्यो नि आरतीको घरतिर?
सानो काम छ त्यसैले।
ल ल जा, म पनि गएँ, आरतीलाई भोलि भेट्नु पर्ला।
हुन्छ, फेरि जा।
ओइ केटी, तँलाई भोक लागेको छ?
मान्छे हो, भोक लाग्दैन? तँलाई मात्रै भोक लाग्छ?
हो, त्यही भएर त सोधेको, राम्रो मुखले बोल्न।
यो भन्दा कस्तो राम्रो बोल्ने हो र? मेरो बोली यस्तै नै छ, त्यसमाथि भोकले यहाँ आन्द्रा बटारेर कस्तो भइरहेछ।
त्यसो भए तँ यहीँ बस, यो ठाउँबाट अन्त सरिस् भने फेरि तँलाई राम्रो हुने छैन, बुझिस् नि मेरो कुरा।
यहाँदेखि कसरी सर्न मिल्छ र? हात र खुट्टा बाँधेको छ, यस्तो मान्छे पनि यहाँदेखि हलचल गर्न सक्छ र? कति गफ मात्रै गरेर बसेको, छिटो जान बरु।
तँ किन आत्तिए कि? म लिएर आइहाल्छु नि खानेकुरा। अब यहाँबाट काहीँ सर्ने होइन, बुझिस् नि मेरो कुरा।
होइन, सागर किन यसरी दौडिरहेछ? के भएछ यसलाई फेरि?
तेरो कान्छी आमाको पिछा लागेको एक्कासी कहाँ हराइ हराइ, मलाई डर लाग्यो नि दौडिँदै आएको।
कस्तो कुरा गर्छस् के? किन पिछा परेको? पिछा पर्नुको कारण त के होला नि भन्न।
के हुनु र आरती, जुन दिन तेरो त्यस्तो घटना भयो नि।
र तेरो कान्छी आमाको त्यस्तो चर्तीकाला देखि नि त्यही दिनदेखि म पिछा परेको हो क्या।
सागर, तैँले गरेको कुरा साँच्चै हो नि? तैँले झुटो बोलेको त होइन नि?
ल मैले तँलाई किन ढाँट्ने र, साँच्चै हो क्या।
त्यसो भए आजदेखि म पनि तैँसँग हिँड्छु। यो कान्छी आमाको चर्तीकला के रहेछ म नि बुझ्नु पर्यो।
हो, तैँले र मैले अब यसको खोज तलास गर्नुपर्छ, नत्र जे पनि हुनसक्छ।
बरु किन ढिला गर्ने, जाउँ।
अश्विन दाई, कता जान लाग्नु भएको?
कहाँ हुनु र पूजा? साउबाको घरतिर जानु लागेको नि।
किन जान लाग्नु भएको दाई? म पनि उतै साहुबाको घरबाट आएको, कोही पनि हुनुहुन्न।
ए हो र, कता जानुभएछ साउबा? झनै साउबासँग केही दिन पछाडि काममा आउँछु भनेर भन्नु पर्ला भनेको, अब के गर्ने होला?
के गर्ने होला होइन, अब घर फर्की जाने बाटोमा सोचेर के गर्नु?
हो है पूजा, अब गएर दिदीलाई सघाउनु पर्यो काममा।
हो नि त, आखिर घरमा काम पनि छ। दाई एउटा कुरा सोध्छु है,
सोध न के कुरा, कुरा सोध्नलाई पनि मसँग सोध्नुपर्छ र?
हजुर किन जहिले पनि साहुबाको घरमा काम गर्न जानुहुन्छ?
तैँले हाम्रो कहानी बुझ्दैनस्। अहिलेलाई त पनि घर जा र म पनि घर जान्छु।
ओहो, म हजुर कता गएर आउनुभएको? निकै हतार हतारमा देखिन्छ त।
होइन, तिमीलाई म जहाँ जाउँ जे गरौँ अनि तिमीलाई किन चासो भन त?
चासो किन छैन? घरबाट बिहानै निस्किएदेखि एकैचोटि बेलुका मात्र फर्किनुहुन्छ, अनि चासो नराख्नु त?
हेर हेर, तिमीले भनिदिएको छु नि, धेरै मेरो चासो नगर भन्दैछु मैले। म जहाँ गए पनि जसो गए पनि अन्तिममा घर त आएको छुइनँ र म।
मलाई अरू कुरा थाहा छैन, जहिले पनि जङ्गल किन जानुहुन्छ? तपाईँको त्यस्तो जङ्गलसँग सम्बन्ध के छ?
लौ, वन जङ्गलसँग सम्बन्ध नहुने को हुन्छ भन त? सबैसँग हुन्छ नि, घाँस दाउरा मेलापात, होइन र?
त्यसो भए तपाईँ के लिन जानुहुन्छ त जङ्गल? तपाईँसँग न त नाम्लो छ न त हँसिया।
कस्तो होसियार नाम्लो कुरा गरेको फेरि? म जङ्गलतिर गएको छैन। ए नचाहिँदो कुरा गर्छ, मलाई तिमीसँग टाइम छैन कुरा गर्ने।
किन छैन? आज चाहिँ कुरा के रहेछ पत्ता लगाएरै छोड्छु म।
तल पुगेर खानेकुरा ल्याएँ, मान्छे छैन यार। कसको फोन आयो फेरि? ए रानी साहबको फोनको आएर छ। ए उठाउँदिनँ। कहाँ गइछ यो फेरि यो केटी? मैले यो केटीलाई भेटिनँ भने मलाई रानी साहबले जिउँदै आगो लगाइदिनुहुन्छ। पक्कै यता गयो होला।
हे भगवान, मलाई त्यो गुन्डाहरूको जालबाट त निकाल्यौ, अब घर सामान पनि पुर्याइदेऊ न। अब कता जाने होला यही बेला? कस्तो ज्वरो आएको मलाई पनि। जे होला होला, यतै जान्छु।